उठेर मुख धोएँ र कलेजतिर लागेँ। क्लासमा पुग्दा कोही थिएन र बेन्चमा आएर बसेँ। झ्याउ लागिरहेको थियो। आज त केही इन्ट्रेस्टिङ गर्नुपर्छ भनेर मैले मोबाइलको क्यामेरा खोलेँ र भिडियो गराउन थालेँ। त्यतिकैमा क्लासमा खुरु खुरु साथीहरू आउन थाले र मैले भिडियो गराएको कुरा कसैलाई पत्तै हुन दिएन र भिडियो गराउन कन्टिन्यू राखेँ। कोही साथीलाई साँझको ह्याङओभरले छोडेकै थिएन। म भने कोही साथी भने आफ्नै गफमा व्यस्त थियो, तर म भने लुकी लुकी भिडियो गराउनमा व्यस्त। केटीहरू पनि आफ्नै गफमा व्यस्त थिए र उनीहरूको पनि मैले भिडियो बनाइहालेँ। त्यतिकैमा क्लासमा सर आउनुभयो, भिडियो गराइराखेँ। सरले भन्नुभयो गुड मर्निङ र सबैजना उठेर भने गुड मर्निङ र मैले पनि भने गुड मर्निङ। दोस्रो र तेस्रो गर्दा गर्दै घन्टीहरू पनि सकिरहेको थियो। अब बाँकी थियो एउटा घन्टी। तेस्रो घन्टीसम्म त म 5 बेरभन्दा बढी टोइलेट गइसकेको थिएँ। पानी खान, पिसाब फेर्न, पानी खाएपछि पिसाब आउँछ, पिसाब आएपछि पानी खानुपर्छ, खाएको खाइ। र हाम्रो लास्टको घन्टी सकिने बित्तिकै र हाम्रो छुट्टी हुन्छ। 10 बजेको छुट्टीसँगै म जान्छु लाइब्रेरीमा। लाइब्रेरीमा जाँदाखेरि सुनसान थियो, बुकहरू धेरै थिए र मान्छेहरू कोही पनि थिएन।
बाई बाई गाइज, आजलाई यति, भोलि फेरि भेटौँला।